लुम्बिनी प्रदेशमा खेतीयोग्य जमिनको माटो गुणस्तर बिग्रिँदै गएको छ। प्रदेशका 12 जिल्लामा गरिएको अनुसन्धानका क्रममा माटोको गुणस्तर घटेको तथ्य फेला परेको हो, जसका कारण प्रत्येक वर्ष अन्न उत्पादन घट्दै गएको छ।
धानबाली भित्र्याएसँगै किसानले यति बेला मसुरो, तोरी र गहुँ बाली लगाउन व्यस्त छन्। एउटा बाली भित्र्याएर अर्को बाली लगाउँदा खेतबारीको माटो परीक्षण गर्नु अनिवार्य मानिन्छ। तर हिजोआज किसानले माटोको गुणस्तर परीक्षणमा ध्यान नदिएको पाइएको छ, जसका कारण माटोको गुणस्तर कमजोर हुँदा प्रत्येक वर्ष अन्न उत्पादन घट्दै गएको छ। अहिले लुम्बिनी प्रदेशकै 12 जिल्लाको माटोको उर्वरा शक्ति घटेको कृषि अनुसन्धान केन्द्र खजुरा बाँकेका मुख्य माटो विज्ञ आशिष पाठक बताउनुहुन्छ।
प्राङ्गारिक पदार्थ चाहिँ तराईको माटोहरूमा लगभग 53% माटोमा चाहिँ कम छ प्राङ्गारिक पदार्थ। यसै गरी नाइट्रोजन हाम्रो गर्दा लगभग 23% माटोमा अति कम र हाम्रो 51% माटोमा मध्यम हाम्रो यो मात्रा नाइट्रोजनको रहेको छ। यसै गरी फस्फोरस र पोटास दुवै मध्यम रेन्जमा यो लुम्बिनी प्रदेशको तराईको जिल्लाहरूमा हामीहरूले चाहिँ रिपोर्ट पाएका छौँ, अभिलेख राखेका छौँ।
लुम्बिनी प्रदेशको 43% माटो बिग्रिएको अनुसन्धान केन्द्रले जनाएको छ। बाँकी तराईका जिल्लामा 57% माटो भने उब्जनी हुने खालको रहेको कार्यालयको अभिलेखमा देखिएको छ। कार्यालयले प्रदेशका 12 जिल्लामा गरेको माटो परीक्षण शिविरका क्रममा यो तथ्य फेला पारेको हो। उब्जनी हुने खेतबारी वरपर उद्योग धन्दा सञ्चालन हुँदा उद्योगबाट निस्कने केमिकल, रसायन, फोहोर र प्लास्टिकले माटोमा ठूलो क्षति पुर्याउने गरेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरे बताउनुहुन्छ।
किसानहरूले अब अहिले ठ्याक्कै डिजिटल सोइल म्याप पनि आइसकेको छ हैन। उहाँहरूले अब डिजिटल्ली आफ्नो लोकालिटी, आफ्नो एरियाको, आफ्नो क्षेत्रको चाहिँ माटो कस्तो छ भनेर हेर्न पनि पाउनुहुन्छ हैन। उहाँहरूले चाहिँ नियमित रूपमा माटो परीक्षण गर्ने भनेको 2 वर्षमा चेक गर्दा पनि हुन्छ हैन। तर एटलिस्ट आफ्नो बालीलाली जस्तो नयाँ अब कुनै बगैँचा व्यवस्थापन गर्नु पर्यो, नयाँ बालीहरू लगाउनु पर्यो, अलिकति व्यावसायिक खेतीको क्षेत्र विस्तार गर्दै हुनुहुन्छ भने त्यसको माटोको अवस्था, त्यसमा भएको तत्त्वहरूको परीक्षण गरेर मात्रै गर्दा राम्रो हुन्छ।
खेतबारीको माटो बिग्रिएको सजिलै थाहा पाउने तरिका बालीमा फसल राम्रोसँग नलाग्नु र अन्न उत्पादन घट्नु हो। यी समस्या बालीमा देखा परे कोसे बाली लगाउन उपयुक्त मानिन्छ। खेतबारीमा लगाएको कोसे बाली भित्र्याउँदा जरा माटोमै रहने गरी छोडेमा यसले माटोको उर्वरा शक्ति बचाइराख्न मद्दत गर्दछ। जनक नेपाली, एनटिभी, कोहलपुर, बाँके।